आज चाहिँ म हिले बजारदेखि चाहिँ पाखरीबासको चाहिँ गुम्बासम्म चाहिँ तपाईहरुलाई यात्रा गराउँदैछु। हामी यहाँबाट अघि बढिसकेको छौँ। त्यहाँ पुगिसकेपछि एउटा गुम्बा छ, त्यो आकर्षक गुम्बासम्मको यात्रा आज तपाईहरुलाई देखाउनेछु, हेर्दै जानुहोला। फाइनली डिकुरेमा हामी आइसक्यौँ। भने यो डिकुरेमा चाहिँ
त्यहाँ त अनि निकै पो जानुपर्ने रहेछ त यो पास
यहाँ रोकौँ न, अनि जाउँ जाउँ।
भ्याइँदैन होला हौ त्यो त।
ओ के गरेको तिमीहरू? किन यो भाइलाई नरो है? ओ स्कुल जाँदैन तिमीहरू?
जान्छु।
तिमीहरू तिनजना गयो स्कुल?
ऊ यहाँ तल।
त्यो माथि के को मन्दिर छ? गुम्बा हो यो? कुन गुम्बा? तामाङ गुम्बा कि शेर्पा गुम्बा हो? ए आफूहरू तामाङ हो? यो घरको तामाङ हो? नेवार? ए अनि यहाँ चाहिँ यस्तो छ, यो हाइवे हुँदै धेरै पटक हिँड्यो तर यो ठाउँमा म आएको थिएन होइन। आज चाहिँ म आएको छु, यहाँदेखि उकालो चढिरहेको छु। अनि हामी दुईजना छौँ, साउजत बस्नेत पनि हुनुहुन्छ उहाँ र हामी चाहिँ आज धेरै पटक देखियो तर यो ठाउँमा निस्केको छैन, निस्क्यौँ त भनेर चाहिँ आइरहेछौँ। यहाँदेखि देखिन्छ तल हाइवे यस्तो छ रोड, बस्तीहरू। अनि हामी स्याहाँ स्याहाँ भइहालिँदो रहेछ। तपाईँहरू पनि यो ठाउँ आउनुहोला, रमाइलो दृश्य वरिपरिको घाम अस्ताउन लागिसकेको छ। अनि यता मास्तिर कुहिरोले छोपेको छ पखरीबास। अनि यतातिर जितपुर बजारदेखि लिएर थुप्रै ठाउँ। यहाँ चाहिँ यो खोल्नु पर्दो रहेछ, जुत्ता खोलेर जानुपर्ने रहेछ यहाँ चाहिँ। अनि यस्तो रहेछ यो गुम्बा चाहिँ, दामी रहेछ। ल चटक्कको भ्यू पोइन्टमा रहेछ। ल अनि यहाँ चाहिँ दिदीहरू घुम्न आउनु भएको रहेछ। यो गुम्बा चाहिँ यस्तो रहेछ, यहाँ नजिक आएर हेर्दा चाहिँ ओम माने पेमे हुँ, ओम माने पेमे हुँ, ओम माने पेमे हुँ। वरिपरि चाहिँ यस्तो देखिँदो रहेछ। माथि माथि भ्यू टावर देखिरहेछ, यतातिर यस्तो देखिरहेछ। बुद्धको मूर्ति पनि रहेछ। अनि यहाँ यस्तो रहेछ।
यो चाहिँ जहिले दाहिनेदेखि घुमिन्छ भन्छ, अनि हामीले घुमिरहेको छौँ। ल ऊ यहाँ माथि चढौँ न, उयो यहाँ छ। ए रेलिङ बन्द रहेछ।
त्यहाँ नचढ, भगवान्को माथि नचढ।
यहाँ चढ्नु भनेको, तर भगवान्को माथि चढ्नु हुँदैन भनेर अब यसले चाहिँ घन्टी बजाएर, घन्टी नै हुँदैन रहेछ गुम्बामा चाहिँ। यहाँ चाहिँ फनफनी घुम्ने खालको हुँदो रहेछ है एउटा मानी। अनि त्यो घुमाएर हामी चाहिँ फर्किसकेका छौँ। हामी चाहिँ तपाईँहरू पनि यो ठाउँ घुम्नु आउनु होला, यो राम्रो रहेछ, हावा सरर चल्ने एकदमै हाइटमा। अब हामी घाम पनि अस्ताउन लागेको छ र हामी भातबरीतर्फ लाग्नुपर्ने, अँध्यारो हुन्छ भनेर हामी अलिकति हतार हतार गरिरहेको छौँ, फर्किसक्यौँ। तपाईँहरूलाई माथिको भिडियो देखाउँदा तपाईँहरूलाई कस्तो लाग्यो होइन, कमेन्ट गर्नु होला। एकदम रमाइलो छ, तपाईँहरू पनि यो ठाउँ आउनु होला यो गुम्बामा। यहाँ चाहिँ तामाङ बस्ती पनि रहेछ, त्यसले गर्दाखेरि गुम्बा बनाएको पनि रहेछ। यो अब ठाउँ अनुसार पनि हो, त्यस्तो छ। हाम्रो बाइक चाहिँ पर रोकेछौँ। कस्तो लाग्यो है त तपाईँहरूले यो भिडियोको बारेमा कमेन्ट गरिदिनु होला। यो चाहिँ पाखरीबास नगरपालिका अन्तर्गत डिकुरे भन्ने ठाउँमा छ। तपाईँहरू पनि यहाँ निस्किनु होला। यहाँदेखि उता जाने बाटो रहेछ, के छ होला यसको मुनि, पक्कै पनि यसो भ्यू पोइन्ट केही कहाँ जाने होला। यसो साइडमा गर्लफ्रेन्डहरू लिएर आउँदाखेरि जाने ठाउँ जस्तो छ यतातिर चाहिँ होइन, यस्तो छ। यो बाटो हिँड्यो है धेरै समयपछि, पहिला ढाकर बोकेर हिँडेको यो पखरीबासको डिकुरे। यहाँदेखि भारी बोकेर उकालो आउँथ्यौँ। 56-57 सालतिर यो ठाडो बाटो हिँडेको ठाउँमा आइपुग्यो। पुरानो त्यो बेला लगभग 13-14 वर्ष थियो होला क्या। 13-14 वर्षमा चाहिँ हामी यो बाटो हिँड्थ्यौँ अनि यहाँदेखि उकालो जान्थ्यौँ हामी ससाना फुच्चे, अनि यहाँदेखि उकालो उकालो जान्थ्यौँ। यहाँ भारी बिसाएर अनि खानाहरू यतातिर पकाउँथ्यौँ। तपाईँ चाहिँ के गर्नुहुन्थ्यो त्यो बेला उहिले 56-57 सालतिर
हामी त केही उहिले हामी त स्कुल पढ्थ्यौँ।
स्कुल? त्योभन्दा
त्योभन्दा पहिले स्कुलदेखि हामी यो खेती गर्थ्यौँ, खेती काम गर्थ्यौँ।
ए खेती नै गर्नुहुन्थ्यो।
त्यहाँबाट विदेश गइयो। विदेश गएर म साउदी गएँ पहिले, त्यहाँबाट कतार गएँ।
विदेश कुन ठाउँमा बस्नुभयो?
कतारमा अहिले कतार 6 वर्षमा
त्यो धनकुटामा इराक घटना भएको चाहिँ कुन ठाउँको हो? पखरीबासकै होइन?
पाखरीबास।
त्यो इराकमा मर्ने मारिएको
हजुर, पाखरीबासको धनकुटाको परेको छ इराकमा।
हो। अनि मलाई चाहिँ त्यसको याद आएर आज चाहिँ यो माथि पनि घुम्यो होइन।
हजुर, मेरो मोहन कटुवाल।
हजुरको नाम चाहिँ मोहन कटुवाल। अनि मोहन कटुवाल दाइसँग भेट भयो मलाई, अनि उहाँसँग चाहिँ पुरानो यादहरूको कुरा गरेको नि होइन।
हजुर, पुरानो।
साह्रो अब ढाकर हिँड्ने नि त यहाँदेखि त, भारी बोकेर हिँडेको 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 टक्लु टक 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 होइन।
ए पहिलेको त बस्ती थियो नि त, धेरै धेरै मान्छे। हजुर।
ल ल लाग्यो दाइ। यहाँ चाहिँ कुखुराहरू पनि टन्नै रहेछ है। यो ठाडो बाटो हिँड्यो,